काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका स्थित वडा नम्बर 1 मा पर्ने गागलमा विशाल कागको मूर्ति राखिने भएको छ। बागमती प्रदेश पूर्वाधार मन्त्री रामेश्वर फुयालको अगुवाईमा 1000 किलोभन्दा बढी कागको मूर्ति निर्माण गर्न स्थानीयहरू जुटिरहेका छन्। घर घरमा गएर मन्त्री फुयाल सहितको स्थानीय जनप्रतिनिधि तथा गाउँलेहरूको उत्साहजनक सहभागितामा कबाड सङ्कलन गरेका थिए। अष्टधातुको मूर्ति निर्माणको परिकल्पना गरेका मन्त्री फुयालले स्थानीयहरूको सहभागिताले मूर्ति चाँडै निर्माण हुने विश्वास व्यक्त गरेका छन्।
काम नलाग्ने टुटेफुटेका र पित्तलको, सुनको, चाँदीको र फलामका भाँडाकुँडाहरू जुन यहाँहरूलाई नितान्त काम लाग्ने वस्तुहरू घरमा।
त्यस्तै पाटन औद्योगिक क्षेत्रमा बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्री रामेश्वर फुयालको नेतृत्वमा कागेश्वरी मनोहरा नगरपालिकाको जनप्रतिनिधिहरू पुगेका छन्। कागको विभिन्न स्वरूपहरू निर्माण भइरहेको र केही भागहरू बाँकी रहेको मूर्तिकार बताउँछन्। पखेटा, टाउको, शरीर बनिसकेको छ र बाँकी काम धमाधम भइरहेको छ। मूर्तिकारको भनाइअनुसार माघ महिनाभित्र मूर्तिले स्वरूप पूर्णता पाइन्छ।
माटो बनाएर अनि त्यसलाई त्यो प्लास्टिक पेस्टले त्यो डाइ निकालेको, डाइ निकालेर अनि मैन त्यो डाइबाट मैनको बनाएर त्यो माटोहरू लगाएर अब त्यो मैन पकाएर निकाल्ने, अनि त्यो भित्र खाली हुन्छ नि, त्यो खाली भएको भाग ठाउँमा त्यो पितल पकाएर हाल्ने।
फेरि मैनले थप्नु
त्यो चाहिँ कत्रो बन्छ दाइ?
यो 14 फिट।
14 फिट हो चाहिँ। वजन?
वजन 1500-1600 किलोसम्म हुन्छ।
कबाड दिनुहोस् तपाईँ सम्पदा बनाउँछौँ हामी भन्ने नारासहित जागरणमा हिँडेका मन्त्री फुयालले गागललाई धार्मिक तथा सांस्कृतिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै आर्थिक समृद्धिको लागि स्थानीय युवा तथा महिलाहरूलाई स्वरोजगार बनाउने लक्ष्य रहेको भनाइ व्यक्त गरेका छन्। लोकतान्त्रिक शहीद उद्यान गागललाई विश्वमै चिनाउने उद्देश्यले अभियान सञ्चालनमा जुटेका फुयालले स्थानीयकै सहभागितामा उक्त मूर्ति निर्माण गर्न लागि बताएका छन्।
सम्वत 1816मा यो मन्दिरमा शिलापत्र राखेको रहेछ। जब संविधान सभाको निर्वाचन भयो 2070 सालमा, मलाई दुईवटा कागहरू यो धार्मिक थलोमा कागेश्वरी महादेवको वाहनको रूपमा यो काग राख्नुपर्दछ र यसले धार्मिक पर्यटनलाई पनि प्रवर्धन गर्दछ भन्ने लाग्यो र यो ठाउँका लागि र लोकतान्त्रिक शहीद उद्यान गागलका लागि 5 लाख रुपियाँ मात्रै आर्थिक वर्ष 72-73मा विनियोजन गरे। त्यो रकमले स्तम्भ बन्यो र दोस्रो वर्ष 74-75का लागि त्यतिखेर हामीले विनियोजन गऱ्यौँ 10 लाख रुपियाँ यो काग बनाउनको लागि। तर संयोगवश अदालतमा मुद्दा पर्यो र 240 क्षेत्रमै यो विनियोजनको रकम 10 लाख आएन, तर हामीले उधारोमा यो काग राख्यौँ। यो कागको अर्थ, यो राष्ट्रिय झन्डाको अर्थ नेपालका 125 जातिलाई जोड्ने राष्ट्रिय झन्डा हो र सबै धर्म सबै भाषाको सम्मानका लागि हामीले उद्यमशीलतासँग जोड्न, उत्पादनसँग जोड्न, समृद्धिसँग जोड्न, सुखी अनुभूति गर्नको लागि देशमा भएका सबै स्रोत र साधनको सदुपयोग गर्ने हिसाबले हामीले यो काग बनाएका छौँ।
कागको मूर्ति निर्माण स्थल पाटन औद्योगिक क्षेत्रमा पुगेकी कागेश्वरी मनोहरा नगरपालिकाकी उपमेयर बिन्दु पुडासैनी सिमखडा कागको मूर्तिबारे यसो भन्नुहुन्छ।
एउटा भिजन नबनाइकन केही काम पनि हुँदैन। उहाँको जुन भिजन थियो त्यो भिजनले आज हामीले चाहिँ यो खाका देख्यौँ नि। एउटा सपना देखेको मूर्त रूप दिनलाई हामी सबैको साथ र सहयोग चाहिन्छ र कागेश्वरी मनोहरा नगरपालिकाको गौरवको एउटा योजनामा यो पर्छ र यसले गर्दाखेरि कागेश्वरी मनोहरा नगरपालिका विश्वमा चिनिन्छ। मान्छेले सामान्य सोच्नु भएको छ, यो सामान्य होइन र सामान्य रूपले यो बनेको पनि छैन। अथक प्रयास, लगनशीलता र आम नागरिकसँग कबाड सङ्कलन गर्ने अभियानले आज मूर्त रूप पाउँदैछ र कागेश्वरी मनोहरा नगरपालिकाको धरोहरको रूपमा मान्यज्यूको यो सपना साकार हुँदैछ भनौँ र यो साकार भएको दिन हाम्रो एकदम हर्ष उल्लासका साथ हामीले यसको उद्घाटन गर्नेछौँ मान्यज्यूको चाहिँ उपस्थितिमै भनौँ। र कागेश्वरी मनोहरा नगरपालिका नयाँ नयाँ नगरपालिकाको नयाँ कन्सेप्ट, नयाँ अवधारणा। त्यो पार्क मान्छेले पहिला वाहियात भन्थे, आज हेर्नुहोस् फाउन्टेन सहितको कति रमाइलो छ। अहिले आन्तरिक पर्यटकको घुइँचो त्यहाँ छ। लकडाउनमा कहाँ जाने त, खुल्ला ठाउँ त्यहीँ छ। भनेपछि हामीले पर्यटक भित्राउनलाई बिस्तारै सफल हुँदै गर्दा यो काग राखिसकेपछि झनै हाम्रा पर्यटकहरू चाहिँ आकर्षित भएर आउने स्थल जुन बन्छ। सबैभन्दा मुरी मुरी धन्यवादै मान्य मन्त्रीज्यूलाई नै दिन चाहन्छु। अरू नगरले गर्ने सहयोगमा हामी वडा अध्यक्ष, नगर सदस्य सम्पूर्ण र नगरवासीहरूको पूर्ण साथ र सहयोगले सफल हुनेछ भन्ने आशा लिएको छु।
घर दैलोमा कारखानाहरूमा फ्याँकिएर बसेको अष्टधातु कागलाई सङ्कलन गर्ने, काग बनाउने र त्यो चाहिँ विश्वकै ठुलो बनाउन सकिन्छ कि भनेर कोसिस गर्ने। जोख्दाखेरि पनि विश्वको ठुलो भएछ भने भइहाल्यो, तर हामी सामान्यतया 1400 नघटाइकन किलोको अष्टधातुको बनाउन चाहिरहेका छौँ।
ज्यादा हुन्छ त्यो।
यो बनाइरहेको बखत चाहिँ हामीले के सोचेका छौँ भने यो जनताको आफूले बनाएको हो भन्ने महसुस होस्। यसका लागि हामी घर दैलोमा गयौँ। जनताले खुसी खुसीका साथ नेपालीहरूले तिलहरी झिकेर दिनुभयो, फुली झिकेर दिनुभयो। एकजना इन्डोनेसियाको एकजना मित्र मसँग भेटघाटमा हुनुहुन्थ्यो, उहाँले खुरुक्क झिकेर आमाले दिएको ब्रासलेट भनेर ब्रासलेटै दिनुभयो नि त मकुन्द सर। र त्यो मेयर कृष्णहरि थापा, वडा अध्यक्ष मुकुन्द गजुरेल, श्याम लामा यो समितिको निर्माण समितिको अध्यक्ष, त्यसपछि जनप्रतिनिधिको हिसाबले रहनुभएको दलबहादुर लामा, पुष्कर प्याकुरेल, नारायण खड्का लगायतको सबै साथीहरूको बिचमा यो चाहिँ मेरो एकजना इन्डोनेसियाको मित्रले म इन्जिनियर छु भनेर भन्नुहुन्थ्यो, उहाँले दिएको हो। साथसाथै यहाँ फुली पनि छ, फुली पनि छ। यो तिलहरी पनि दिनुभएको छ। हेर्नुहोस्, हाम्रो एकजना दिदी भाउजूले तिलहरी दिनुभयो, नमिना खड्काले दिनुभयो। साथसाथै फुली पनि छ, फुली पनि छ। अब फुली लगायतको 1000 किलो फलाम दिनेहरू पनि हुनुहुन्छ। अनि 55 वर्ष अगाडि विवाहमा हरिहर उपाध्याय कुइकेल भन्ने बुवाले भन्नुभयो, हामी 4 पुस्ता आज बस्यौँ, तपाईँहरू लिन आउनै पर्छ। 55 वर्ष अगाडि हाम्रो विवाह भएको थियो, पोखरेलकी छोरी मैले बिहा गरेको थिएँ नयाँ गाउँको, मैले विवाहबाट प्राप्त गरेको दिन्छु भनेर उहाँ बस्नुभयो। उहाँको आमा पनि, दिदी पनि, हामीले दिदी भन्नुपर्छ, उहाँ पनि बस्नुभयो, उहाँको 4 पुस्ता बस्नुभयो। अस्ति केही दिन अगाडि मात्रै हरिहर कुइकेल उपाध्याय कुइकेल बित्नु भएको छ। 55 वर्ष अगाडि उहाँले प्राप्त गरेको ठुलो खड्कुलो दिनुभएको छ। त्यसो भए यो एउटा अभियानको रूपमा हामीले 20 किलोमिटर घर दैलोमा गयौँ, नाचगान गर्दै राष्ट्रिय झन्डा फहराउँदै माग्दै माग्दै हामीहरूले जाँदाखेरि 800-900 किलो अष्टधातु प्राप्त भयो, 2400-2500 किलो फलामसम्म प्राप्त भयो, गिल्टी सिलाबर पनि प्राप्त भयो। त्यो बेचबिखन गरेर हामीले अष्टधातु जे प्रयोग हुन्थ्यो त्यो चाहिँ ढलोट कारखानालाई हामीले दियौँ। बाँकी सुन पनि तपाईँहरूले अहिले देखिरहनु भएको छ। र यो जनताकै बिचबाट जसले दिनुभयो उहाँहरूको बिचबाट हामी गालेको हेर्ने भनेर आज आएको। त्यसले अब क्रमश जनताले आउनुहुन्छ, हेर्नुहुन्छ र एउटा प्रक्रिया पनि त कसरी चल्यो भन्ने कुरा पनि हुन्छ। बागमती प्रदेश को प्रदेश पूर्वाधार साझेदारी कार्यक्रम आर्थिक वर्ष अहिले 77-78मा 38,80,000 विनियोजित भएको छ। साथसाथै योभन्दा अघिल्लो वर्षमा 30 लाख विनियोजित भएको छ। 40 लाखमा त 30 मात्रै खर्च भयो नि, 40 लाख विनियोजित भएको 30 मात्रै खर्च भयो होला, त्यो पनि पेस्की बाँकी छ। त्यस पछाडि त्योभन्दा अगाडि संविधान सभाको सदस्य मलाई काठमाडौँ क्षेत्र नम्बर 3 का जनताले निर्वाचित गराउनु भएको थियो। त्यही बेलामा यो हामीले सपना देखेका थियौँ। 5 लाख रुपियाँ दुईवटा स्तम्भ हामीले बनायौँ। एउटा कागेश्वरी धाममा काग राख्नको लागि सानो काग राखिसकेको छ, राख्नका लागि हामीले स्तम्भ बनायौँ। साथसाथै यो चाहिँ संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङले शिलान्यास गर्नुभएको स्तम्भ संविधान सभामा म पनि सँगै थिएँ। संविधान सभामा रहेको कार्यकाल भनेको 72-73मा यो विनियोजित भयो।
र जनताले धेरै वर्ष अगाडिदेखि सपना देख्नुभयो, त्यो सपना पुरा हुनको लागि सङ्घर्ष पनि ठुलै गर्नुपर्ने रहेछ, काम पनि ठुलै रहेछ। हामी यी सबै खालका क्षमताहरूको प्रवर्धन गरेर नेपाललाई सुन्दर शान्त विशाल नेपाल छ, यसलाई विश्वमा चिनाउनको लागि यो एउटा प्रेरक काम हुन्छ। र मेरो विचारमा मान्छे मेसोपोटामिया किन गए, मान्छेहरू चाहिँ अन्य देशहरूका मुख्य मुख्य ठाउँमा किन गए, नेपाल कागेश्वरी धाम लोकतान्त्रिक शहीद उद्यान गागल किन आउँछन्? यस्तै खालका सम्भावनाहरू, क्षमताहरू, सांस्कृतिक र सम्पदाका क्षेत्रका काम भएको छ। त्यो प्रकृतिको स्वर्ग हेर्न हामी जान्छौँ भनेर नआउने को होला र? त्यसो भएको हुनाले आउँदो फागुन 7 गते प्रजातन्त्र दिवस, त्यो दिन लिएर गएर यो कौवालाई सकेसम्म हामी उडाएर लान्छौँ। कौवा त उडेरै जानु पर्ला नि, उडाएर जान मिले मानेन भने गुडाएर लान्छौँ। त्यो बल पैदा गरिदिनको लागि म सबै जनतालाई जे पैदा गरिरहनु भएको छ शक्ति अझ धेरै पैदा गरिदिनुहोस्। शुभकामना, नमस्कार।
हाम्रो मन्त्रीज्यूकै कन्सेप्टबाट गर्नु भइरहेको छ। अहिले हामीले जहाँसम्म लाग्छ हाम्रो गाउँघरको जस्तै टुक्रिएको फ्यालिएको विभिन्न धातुहरू जम्मा गरेर हामीले यो ठाउँमा यहाँ हाम्रो कम्पनीलाई दियौँ। कम्पनीले नपुग सामान राखेर हामीले चाहिँ चाहिएको 1400 किलो मात्रै राख्ने भन्ने एउटा हाम्रो मन्त्रीज्यूको भनाइ राख्नुभएको थियो उहाँले। र हामीले त्यति मात्रै नसकिने भयो, अहिले अझ बढी जाने भन्ने कुरा भइरहेको छ। हामीले चाहिँ त्यसमा धेरै दुःख कष्टले हाम्रो जारी गर्नुभएको छ। हामी लिन्छौँ पनि, यो माघको 15सम्म हामी लिइसक्छौँ र यो फागुनको 1 गते हामीले फिट गरेर त्यहाँ देखाउनु पर्ने छ।
भनेपछि फागुन 7 गते हुने महोत्सवमा हेर्न पाउँछन् त्यहाँ आउने मान्छेहरूले।
हेर्ने चाहिँ हामीले कोसिस गरिरहेको छौँ।
तामा, पितल, चरेस विभिन्न प्रकारका सामग्रीहरू जम्मा गरेर फलामसहित गरेर यहाँ ल्याएर बुझायौँ।
फलामसहित
त्यसपछि नपुग त्यो फेरि गाल्दाखेरि थोरै हुँदो रहेछ, देख्दा हामीले ठुलो कलेक्सन गरे पनि कबाडी गाल्दाखेरि थोरै हुँदो रहेछ। नपुगेको अष्टधातु चाहिँ नेपाल धातु कम्पनीले खरिद गरेर नै यहाँ कागको स्वरूपमा राख्दै हुनुहुन्छ र उहाँले यो 3 चरणमा काम गरिसक्नु भएको छ। पहिलो चरणमा यो सिमेन्ट माटोको पहिला फ्रेम बनाउनु भयो उहाँले, त्यो फ्रेम हामी यहीँ देख्न सक्छौँ, विभिन्न ठाउँमा यो फ्रेमहरू रहेका छन्। त्यो फ्रेम बनिसकेपछि उहाँले त्यसपछि मैनमा त्यो फ्रेमबाट मैनको काग बनाउनु भयो र अब यो मैनलाई फेरि कभर गरेर उहाँले माटोले कभर गर्नुभएको छ र यो माटोको कभरभित्र फेरि त्यो धातु पगालेर राखिसकेपछि मैन पग्लेर निस्कन्छ र माटो फुटाएर बाहिर निस्कन्छ, बाहिर निस्किन्छ माटोको भागको चाहिँ। र यसरी उहाँले जुन एउटा गर्नुभएको छ, मलाई चाहिँ यो हामीले त यस्तो चिजहरू औद्योगिक क्षेत्रभित्र यो बनाउने बडा अनौठो तरिका, बडो ठुलो मेहनत, म चाहिँ उहाँलाई एकदमै हार्दिकतापूर्वक नमन पनि गर्न चाहन्छु।
अनौठो तरिका होइन, यो परम्परागत नै हो।
बडा ठुलो दुःखको काम रहेछ। अब मैले यहाँ मन्त्रीज्यूलाई अगाडि के भन्यो भने अलि यो औद्योगिक क्षेत्रभित्रको पनि व्यवस्थापन चाहिँ सरकारले पनि सोच्नुपर्ने विषय रहेछ। अब बाटोको विषयदेखि लिएर यहाँभित्र भएका अब घर टहरा पनि पुरानो भइसकेको अवस्था, या यो औद्योगिक क्षेत्रभित्र पनि सरकार पस्नुपर्ने रहेछ भन्ने कुराको महसुस चाहिँ भएको छ। किनभने यो चाहिँ एउटा देशकै यस्तै अब नयाँ औद्योगिक क्षेत्र निर्माण गर्न पनि म चाहिँ अनुरोध गर्न चाहन्छु। जुन एउटा पुस्ताले बनाइदिएको यो औद्योगिक क्षेत्र हाम्रो लागि यहाँभित्र हामीलाई आउँदाखेरि चाहिँ बडा गौरव लाग्छ। र म विशेष गरेर फेरि हामी चाहिँ माघको 15 गतेभित्र काग लैसक्नुपर्छ। अब कागेश्वरी धामको क्षेत्रमा पर्छ र हामी त्यो चाहिँ वर्षमा एकपल्ट अभूतपूर्व मेला लाग्ने ठाउँको करिब नजिकै छ। आज हामी जहाँ पाटन औद्योगिक क्षेत्रमा छौँ, पाटन औद्योगिक क्षेत्रबाट करिब 20 किलोमिटरमा हामी गागल पुग्न सक्छौँ र यसले आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न पनि ठुलो मद्दत पुग्नेछ। र गागललाई एउटा पर्यटकीय गन्तव्य निर्माण गर्नका लागि पनि यो विश्वको ठुलो काग निर्माणले ठुलो मद्दत पुग्नेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।
नमस्कार। माननीय पूर्वाधार विकास मन्त्रीज्यू, प्रकाशज्यू, उपमेयरज्यू, लेखाविद लगायत सम्पूर्ण समितिका साथीहरू, आज हामी यो विश्वकै ठुलो काग जो चाहिँ कवाड सङ्कलन गरेर मानव निर्मित कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 1 मा अवस्थित लोकतान्त्रिक शहीद उद्यानमा राख्ने हिसाबले जुन यो राष्ट्रिय सम्पदाको रूपमा निर्माण गर्न गइरहेका छौँ, यो हामी साह्रै खुसी पनि छौँ। यो अभियानमा हामी निरन्तर लागिराखेका छौँ। यसले हामीले आशा लिएका छौँ गिनिज बुकमा पनि हामी यसलाई दर्ज गराउने जुन अभियानमा पनि छौँ र विश्वकै ठुलो मानव निर्मित अष्टधातुको काग हुनेछ। र यो काग किन कसरी भन्ने प्रश्न पनि बेला बेलामा उठ्ने गर्छ। हामीले यसलाई कागलाई एउटा सांस्कृतिक पन्छीको रूपमा र वातावरण मैत्री पन्छीको रूपमा र हाम्रो स्थान पहिचान प्रसिद्धिको पहिचानको एउटा नाम पनि काग हो। त्यसैले हाम्रो कागेश्वरीकै नामबाट काग हाम्रो नगरपालिकाको नाम पनि नामाकरण भएको छ। र यो हामी कागलाई त्यहाँ विश्वले देख्ने गरी एउटा चमत्कारी रूपमा देख्ने गरी हामी त्यो शहीद पार्कमा यसलाई राख्न चाहन्छौँ र सबै युवा वर्गहरूको पर्यटन, आन्तरिक पर्यटन प्रवर्धनको हिसाबले सेल्फी खिच्ने ठाउँ हामी बनाउने यो अभियानमा छौँ। यसले हाम्रो पर्यटन पूर्वाधार लगायत समग्र त्यो क्षेत्रको समग्र विकासको निम्ति एउटा कोसेढुङ्गा साबित गर्नेमा हामी पूर्ण विश्वस्त पनि।
खोज, अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबर.com।